सम्भवतः छानबिन समितिले देखेको लेखेको यो पहिलो प्रतिवेदन होला। तर पनि छानबिन समितिमा रहेका विपक्षी दलका सांसदहरूले भने सत्ताको दबावमा केही सत्य लुकाइएको आरोप लगाए। तर पनि प्रतिवेदन सत्तारूढ नेपाली कंग्रेस र नेकपा एमाले चाहे जस्तो हुबहु पनि आएन। कंग्रेसले राज्य व्यवस्था समितिको सभापति अवश्य बचाउने थियो। यता एमाले भने कर्मचारीहरूलाई दोष दिन नमिल्ने अडान राख्दै आएको थियो। तर दुवै कुरा परे। उठाइएको प्रश्न हो नैतिक जिम्मेवारीको। नैतिक रूपमा जिम्मेवार देखिएकाहरूले जतिसुकै स्पष्टीकरण दिए पनि उसको दायित्वभित्रको विषयमा उसलाई दोष दिन मिल्दैन। यो प्रतिवेदनपछि राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा र समितिका सचिव सुरज कुमार दुरालाई नैतिक जिम्मेवार ठहर गरिए पनि अन्यको हकमा भने खुलेर बोलिएको छैन। तर नाम नलेखे पनि उनीहरूको काम र भूमिका भने प्रष्टसँग चित्रित गरिएको छ। उसको आधारमा उनीहरू पनि ओपन सेक्रेट झैं म चाहिँ होइन है भन्न सक्ने अवस्था भने रहेन। सार्वभौम संसदलाई छलिएको, सांसदहरूलाई ढाँटिएको र समग्रमा राज्यका लागि नै ठूलो झुटको खेती गरिएको कुलिङ पिरियडको प्रावधानमा गरिएको छलकपट क्षम्य अपराध भने पक्कै होइन।
तर नैतिकता हराएको देश हो यो। यहाँ लाज नभएकाहरुले राजनीति गर्छन् भने देशलाई लुट्न सक्नेहरू सरकारको उच्च अहोदामा पुग्छन्। लाजको राजनीति हराएको यो देशमा जसले जे गरे पनि हुन्छ। निजामती विधेयकमा कुलिङ अफ पिरियडमा भएको बदमासी गम्भीर अपराध नै हो। तर मुख्य सचिव लगायत केही सचिवको नाम उल्लेख गर्न भने किन डराउनु? विपक्षी दलका सांसदहरूले सत्तारूढ दलको दादागिरी भनेको सायद यही होला। कुलिङ अफ पिरियडको पक्षमा खुलेर लागेका सभापति खतिवडा अन्ततः शिकार बने या बनाइए यो खुल्ने छ नै। तर राजनीतिमा ठूलो सम्भावना बोकेका खतिवडाले नैतिकता गुमाएर यही पदप्रतिको लोलुपता देखाउलान् या कुर्सी त्यागलान्, त्यसमा उनको राजनीतिक इमान्दारिता पनि झल्कनेछ। हुन त नखाएको विष लाग्दैन भनिन्छ, तर उनको दायित्वभित्रको विषय भएको कारण खतिवडाका लागि खपी नसक्नुको अवस्था अवश्य आएको छ। राजनीतिमा नैतिकता भन्दा ठूलो अर्को प्रश्न पनि उठ्दैन। मैले गल्ती गरेको छुइनँ भन्दै खम्बा झै बनेर उभिन खोजे खतिवडामाथि नैतिक प्रश्नले जहिले पनि सताउने पक्का छ। उनीसँग नैतिक रूपमा जिम्मेवार ठानिएका सचिव दुराले के गर्लान्? उनी पनि यस्तै सङ्कटमा छन्। सक्छन् भने आफू माथिका मुख्य सचिव र अन्य सचिवको निर्देशन र अरन खटनबारे उनी पनि खुल्न सक्नुपर्छ। यसो भए दोषीको लहरो तान्न पहरो गर्जने निश्चित छ।